नेपालमा थप 884 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 642 पुरुष र 242 महिलामा संक्रमण। नेपालमा कोरोना संक्रमित हुनेको संख्या 37,340 पुग्यो। काठमाडौँ उपत्यकामा थप 186 जनामा संक्रमण। पछिल्लो 24 घण्टामा थप 12 जनाको संक्रमणबाट मृत्यु। काठमाडौँमा 155, भक्तपुरमा 12 र ललितपुरमा 19 जना संक्रमित थपिए। कोरोना भाइरस संक्रमणका कारण नेपालमा थप 9 जनाको मृत्यु। पर्सामा 3, ललितपुरमा 2, पाल्पा, सिराहा र कास्कीमा 1-1 जना। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 204 पुग्यो। चितवनमा 500 भन्दा बढी व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै अति प्रभावित रेड जोन जिल्लाको सूचीमा। संक्रमितको संख्या बढेसँगै अस्पतालमा राखेर उपचार गर्न र स्वाब परीक्षणमा समेत अप्ठ्यारो। वीरगञ्जमा थप 50 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। शुक्रबार राति गरिएको PCR परीक्षणमा काठमाडौँसहित प्रदेश नम्बर 2 का 5 महिला र 45 पुरुषमा संक्रमण। वीरगञ्ज स्थित वडा प्रहरी कार्यालय वीरताका प्रहरी निरीक्षक र एक महिला डाक्टर समेत कोरोना देखियो। थपिएका संक्रमित मध्ये पर्साका 31, बाराका 8, धनुषाका 4, महोत्तरीका 3, सर्लाहीका 2, रौतहट र काठमाडौँका 1-1 जनामा संक्रमण। गण्डकी प्रदेशमा पछिल्लो 24 घण्टामा थप 27 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। नवलपुरको विनय त्रिवेणीका 19 सहित गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 2077 पुग्यो। नवलपरासीको विनय त्रिवेणी, गैँडाकोट, मध्यबिन्दु र देवचुलीमा गरी 23 जना संक्रमित पुष्टि। पूर्वी नवलपरासीमा 459 जना संक्रमित मध्ये 334 जना निको भई घर फर्किए। कोरोना भाइरस संक्रमणबाट नेपालमा 49,000 भन्दा बढी मानिसको मृत्यु हुने एक अध्ययनले देखायो। UK aid, Oxford policy management लगायत संयुक्त अध्ययनले सन् 2020 को अन्त्यसम्ममा नेपालमा कोरोनाबाट 49,200 जनाको मृत्यु हुन सक्ने। प्रतिवेदनमा 3 फरक फरक सुरक्षात्मक उपायका आधारमा वर्गीकरण गरेर प्रक्षेपण। मे महिनामा देखिएको संक्रमणको अवस्था अध्ययन। संक्रमण नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञाको प्रभाव महोत्तरीमा न्यून देखिँदै प्रहरी प्रशासन समेत मूकदर्शक बन्दै। हाट बजार सञ्चालनमा प्रतिबन्ध लगाइए पनि स्थानीय तथा व्यापारीले यसको पालना गरेनन्। प्रहरी हिरासतमा रहेका 19 वर्षीय विजय रामको मृत्यु भएपछि इलाका प्रहरी कार्यालय गरुडाका प्रहरी नायब उपरीक्षक कारबाहीमा। घटनाको अनुसन्धानका लागि गृह मन्त्रालयले 3 सदस्यीय छानबिन समिति बनायो। दैलेखको ठाटीकाँध गाउँपालिकामा अत्यधिक रक्तस्रावका कारण एक सुत्केरीको मृत्यु, बच्चाको अवस्था सामान्य। सुत्केरी महिलाको समयमै उपचार नपाउँदा मृत्यु भएको भन्दै स्थानीय महिलाहरू आक्रोशित भई ठाटीकाँध बजारमा जुलुस प्रदर्शन। कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि सिन्धुलीमा स्थानीयकै पहलमा आइसोलेसन भवन निर्माण। प्रदेश सरकार र विभिन्न सङ्घ संस्थाको सहयोगमा 50 शैय्याको आइसोलेसन स्थानीयले निर्माण गर्दै। मापदण्ड विपरीत जथाभावी रूपमा सडक निर्माण गर्दा बागलुङमा विकासले विनाश निम्त्याउँदै। गाउँ गाउँमा सडक पुर्याउन गरिएको डोचरी विकासका कारण बागलुङ नगरपालिका 9 तित्याङको स्वास्थ्य चौकी भवन नै पहिरोको चपेटामा। पहिरो पीडितहरूले अस्थायी आवासको लागि बाँसखर्कमा निर्माण गरिएको शिविरमा खान बस्न नै समस्या। पकाउनको लागि इन्धन र ठूलो सदस्य संख्या भएको परिवारलाई एउटा मात्रै टेन्टमा सुत्नै अप्ठ्यारो। सुदूरपश्चिम प्रदेश सभाको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिद्वारा बाढी पहिरो र विकास निर्माणका कामको अनुगमन। दुईवटा टोली बनाएर गरिएको अनुगमनका क्रममा अन्धाधुन्द सडक खन्ने प्रवृत्तिले प्रकृतिको विनाश भइरहेको गर्यो ठहर।
भारतबाट आयातित चिनीको गुणस्तर परीक्षणमा गठित छानबिन समितिद्वारा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सहितलाई कारवाहीको सिफारिस। विभागका तात्कालीन महानिर्देशक मतिना जोशीसहित उपमहानिर्देशक राकेश त्रिपाठी र वरिष्ठ खाद्य अनुसन्धान अधिकृत कृष्ण राईलाई कारवाही गर्न सिफारिस। आगामी 14औं महाधिवेशनबाट पार्टीको नेतृत्व हत्याउन प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसभित्र एक दर्जन नेता आकांक्षी। नेतृत्व हत्याउन आरोप प्रत्यारोप र दौडधुपमा लागे पनि उनीहरू सबै एजेन्डा विहीन देखिए। पार्टीलाई पुनर्जीवन दिने तथा देश र जनताका समस्यासँग जुझ्ने दीर्घकालीन योजना नै आकांक्षीहरूमा नभएको टिप्पणी। एसियाली विकास बैंकको करिब 1 अर्ब 69 करोड ऋण सहयोगमा भारतद्वारा 6 लेन सडकसहित पुल निर्माण। 4 लेनको कालो पत्रे सहितका अत्याधुनिक सडक र पुल बनेपछि झापाको काकरभिट्टाको पुरानो स्वरूप नै परिवर्तन। सिराहाको कर्जन्ना नगरपालिका अन्तर्गत पर्ने कमला नदीबाट जनप्रतिनिधि र प्रहरी प्रशासनकै मिलेमतोमा नदीजन्य सामग्रीको दोहन। रोक्न खोज्दा कर्जन्ना नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष कपिलेश्वर यादवको उपस्थितिमा स्थानीय युवामाथि कुटपिट। नेपाल इन्जिनियर एसोसिएसन प्रदेश 5 द्वारा कपिलवस्तुमा क्वारेन्टिनमा पानी छान्ने फिल्टर वितरण। समाजप्रतिको उत्तरदायित्व पूरा गर्ने उद्देश्यका साथ वितरण गरिएको फिल्टरबाट शुद्ध पानी खान ठूलो मद्दत पुग्ने। कोरोना महामारी नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन र निषेधाज्ञाका कारण धादिङमा व्यापार व्यवसाय ठप्प। पृथ्वी राजमार्गमा सञ्चालित होटलहरू महिनौ दिनसम्म बन्द हुँदा व्यवसायीहरू विस्थापित हुने अवस्थामा। आफ्नो दैनिकी समेत चलाउन धौधौ व्यवसाय पुनः सञ्चालनको लागि विशेष कर्जाको व्यवस्था मिलाइदिन सरकारसँग माग। वर्षौंदेखिको पर्खाइमा रहेको हुलाकी राजमार्गको निर्माणसँगै कपिलवस्तुमा कतै विवाद त कतै खुसियाली। सदरमुकाम तौली हवामा हुलाकी राजमार्ग विस्तारका क्रममा कायम गरिएको केन्द्रबिन्दु देखिएको नाप नै गलत भएको भन्दै स्थानीय आन्दोलित।